उहाँहरू अब्बल हुनुहुन्छ, त्यसकारण उहाँहरूलाई भोट दिनुपर्छ भनेर तपाईँ हामी यहाँ उपस्थित भएका छौँ र उहाँहरूको लागि एकचोटि जोरदार ताली म अपेक्षा गर्न चाहन्छु र तपाईँहरूलाई हार्दिक शुभकामना छ। म यहाँबाट शुभकामना व्यक्त गर्दै अब हामी नेपाली हुनुको नाताले हामी नेपाल हाम्रो राष्ट्रलाई सम्मान गर्छौँ। एकचोटि राष्ट्रिय गानबाट सम्मान गर्छौँ।
नेपालमा विभिन्न किसिमका सङ्घ संस्थाहरू छन्, त्यो मध्येमा अलिकति पेसागत हिसाबले पृथक संस्था नेपाल पर्वतारोहण सङ्घ। यो राजनीतिक बागबन्डा भन्दा पनि र उदारो सम्झौता गरेर कोही व्यक्तिलाई इस्टाब्लिस गराउनु भन्दा पनि यसमा नितान्त पर्यटन फिल्डमा विशेष गरी त आरोहण क्षेत्रमा योगदान पुर्याएका र आरोहीहरूको हक हित बुझेका व्यक्तिलाई यो ठाउँमा पुर्याउनु पर्छ भन्ने कुरामा दुई मत छैन र यहाँहरूको पनि यही मतलाई कदर गर्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। विशेष उहाँको योगदान अहिलेसम्म उहाँ संलग्न विभिन्न व्यवसायिक संस्थाहरूमा उहाँ सफल व्यवसायी हुनुहुन्छ। त्यसैले पनि उहाँले एनएमएमा गएर 3 वर्षको कार्यकालमा एनएमएको शिरलाई उच्च राख्नेछ र अन्तर्राष्ट्रिय जगतमा उहाँले एनएमएको प्रतिष्ठा बढाउनेछ भन्नेमा हामी ढुक्क छौँ। उहाँको मूल एजेन्डा भनेको नेपालमा हामी बीच यति धेरै हिमालहरू भए तापनि हामीले अहिलेसम्म एउटा माउन्टेन युनिभर्सिटी इस्टाब्लिस गर्नु सकेको छैन, यो दुःखद कुरा हो। र उहाँको एउटा एजेन्डा नेपालमा चाँडोभन्दा चाँडो माउन्टेन युनिभर्सिटी सुरुवात गर्ने र त्यसको लागि सरकारसँग समन्वय गर्ने र त्यसको विशेष भूमिका नेपाल पर्वतारोहण सङ्घले खेल्ने प्रतिबद्धता हाम्रो बिचमा जाहेर गर्नुभएको छ।
आफ्नो शिक्षा दीक्षालाई अगाडि बढाउनु भयो। आजभन्दा 4 दशक अघि पर्याप्त इक्विपमेन्ट तथा प्रविधिहरू नहुने भएको हुनाले वर्षेनी सगरमाथा आरोहणका क्रममा विभिन्न खालका घटना दुर्घटनाहरू हुने गरेको समाचार आउँथ्यो। सगरमाथा चढ्ने सपना बोकेर अघि बढिरहनुभएका फुर गेल्जेलाई त्यही परिस्थितिले रोक्यो। अर्थात् बुवा आमाको एक्लो छोरो उहाँलाई परिवारबाट सगरमाथा चढ्ने अनुमति मिलेन। त्यसबीचमा पनि 6000 मिटरभन्दा माथिका केही हिमाल भने उहाँले आरोहण गर्नुभयो। सगरमाथा चढ्ने सपना पुरा नभए पनि नेपालको पर्वतीय पर्यटन क्षेत्रमै केही गर्नुपर्छ भन्ने उद्देश्यले आफ्नो उच्च शिक्षाको अध्ययन र कामलाई सँगसँगै निरन्तरता दिँदै जानुभयो। जर्नलिजम र इङ्ग्लिस लिटरेचरमा स्नातक गरेपछि सन् 1990मा सोसियोलोजीमा मास्टर डिग्री गर्नुभयो। विभिन्न क्षेत्रमा उहाँले लगानी गर्नुभएको छ। उहाँको कम्पनीको रूपमा कैलाश हेलिकप्टर, त्यसै गरी Himalayan Guides Nepal Travels and Tours, Ice 8000 प्राली लगायतको स्थापित कम्पनीहरू उहाँको लगानी, उहाँको स्वामित्वमा रहेको छ। उहाँले अदम्य साहस, दृढ सङ्कल्प, इच्छा शक्ति र मानवीय क्षमताको अद्वितीय उदाहरण प्रस्तुत गर्नुभएको छ। त्यो धेरै यहाँ भनिराख्नु पर्दैन। उहाँ पहिलो चाहिँ स्पिड, जो चाहिँ सगरमाथामा स्पिड व्यक्तित्व हुनुहुन्छ। उहाँले 20 घन्टा 24 मिनटमा सगरमाथाको सफल आरोहण गरेर स्पिड काजीको रूपमा स्थापित आफूलाई गर्नुभएको छ र उहाँले पनि थुप्रै सङ्घ संस्थामा नेतृत्वदायी भूमिका निर्वाह गरिसक्नु भएको छ। उहाँ पोखराको हुनुहुन्छ। उहाँले योभन्दा अगाडि थुप्रै सङ्घ संस्थामा नेतृत्वदायी भूमिका निर्वाह गरिसक्नु भएको छ। त्यसमा उहाँले जस्तो भिटोप नेपाल तपाईँ हामीले सुन्ने गरेको, देख्ने गरेको र धेरै गाउँसम्म जोड्ने, पर्यटनलाई जोड्ने काममा उहाँहरूको ठुलो महत्त्वपूर्ण भूमिका छ। उहाँ त्यसको चाहिँ पूर्व अध्यक्ष भएर काम गरिसक्नु भएको छ। त्यसै गरी नेपाल पर्यटन बोर्डको सञ्चालक समिति, वर्तमान सञ्चालक समिति सदस्यको रूपमा उहाँले नेतृत्वदायी भूमिका निर्वाह गरिराख्नु भएको छ।
थुप्रै सङ्घ संस्थाहरू जस्तो नेपालमा क्यानोनिङ भन्ने जुन प्रडक्ट, पर्यटकीय प्रडक्ट अहिले स्थापित छ, त्यो क्यानोनिङ चाहिँ नेपालमा स्थापित गराउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने व्यक्तित्व हुनुहुन्छ। त्यो संस्थाको संस्थापक सदस्य पनि हुनुहुन्छ उहाँ। त्यसै गरी थुप्रै सङ्घ संस्थाहरूको नेतृत्वदायी भूमिका निर्वाह गरिराख्नु भएको छ। 6 अस्राङमा जन्मिनु भएको उहाँ थुप्रै सङ्घ संस्थामा उहाँले पनि नेतृत्व गर्नुभएको छ। पर्यटन उद्योगमा उहाँले आफ्नै स्वामित्वमा थुप्रै क्षेत्रमा लगानी गर्नुभएको छ, जस्तो पर्वतारोहण क्षेत्र, त्यसै गरी हस्पिटालिटी क्षेत्र, विभिन्न क्षेत्रमा उहाँले लगानी गर्नुभएको छ र नेतृत्व क्षमता भएको एकजना युवा व्यवसायी हुनुहुन्छ, सफल व्यवसायी हुनुहुन्छ। आफ्नो पेसा व्यवसायलाई अगाडि बढाउने क्रममा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा विस्तार गर्ने क्रममा दक्षिण कोरिया 117 चोटि उहाँले भ्रमण गर्नुभएको छ। यो सायद तपाईँ हाम्रो लागि नौलो हुन सक्छ। 117 चोटि एकजना व्यक्ति विभिन्न क्रममा एउटा देशमा जान्छ। उहाँ त्यसै गरी थुप्रै युरोपियन कन्ट्री, अमेरिका, क्यानाडादेखि लिएर आफ्नो पेसा व्यवसायको क्रममा उहाँले जानुभएको छ र उहाँले त्यसरी सफलता हासिल गर्दै विभिन्न संस्थामा पनि नेतृत्व गरिराख्नु भएको छ। विभिन्न क्षेत्रमा चाहिँ भूमिका र नेतृत्वदायी योगदान गर्नुभएको छ। धादिङमा जन्मेर काठमाडौँ आएपछि व्यवसाय गर्ने क्रममा आफ्नो व्यवसायलाई अगाडि बढाउने क्रममा थुप्रै जस्तो चाहिँ हस्पिटालिटी क्षेत्रमा पनि उहाँको चाहिँ लगानी छ, स्वामित्व छ। त्यसै गरी पर्वतारोहण क्षेत्र र उहाँको बारेमा भन्दाखेरि उहाँ व्यवसायी मात्रै होइन, तपाईँ हाम्रो सबैको मर्मस्पर्शी शब्दहरू वाचन गर्ने, लेख्ने र चाहिँ अब हामीलाई भन्ने एकजना साहित्यकार पनि हुनुहुन्छ। वैचारिक रूपमा निकै स्पष्ट हुनुहुन्छ र उहाँ व्यक्तिको हिसाबले हेर्दाखेरि भर्खरको देखिनुहुन्छ, तर उहाँको थुप्रै क्षेत्रमा लगानी सफलता छ। उहाँले चाहिँ पर्वतारोहण क्षेत्र सँगसँगै थुप्रै क्षेत्रमा लगानी गर्नुभएको छ र उहाँ एकजना प्रशिक्षक पनि हुनुहुन्छ, मोटिभेसनल प्रशिक्षक, विभिन्न क्षेत्रको प्रशिक्षण पनि उहाँले दिनुहुन्छ र विभिन्न क्षेत्रमा चाहिँ उहाँले पुर्याउनु भएको योगदान भूमिकालाई एनएमएमा गएर त्यो भूमिका फेरि पनि बढाउने उहाँले चाहना राख्नुभएको छ। उहाँलाई पनि सदस्य पदमा जितको हार्दिक शुभकामना। केदार नेउपानेज्यूलाई हार्दिक शुभकामना छ। एडभेन्चर नामक कम्पनी स्थापना गरेर उहाँले आफ्नो व्यावसायिक यात्रालाई सफल रूपमा अगाडि बढाइराख्नु भएको छ। उहाँ सफल युवा पर्यटन व्यवसायी हुनुहुन्छ। उहाँले आफ्नो व्यवसाय सँगसँगै शेर्पा पर्यटन व्यवसाय सङ्घ नेपाल एसटिनको भर्खरै मात्र निर्वाचित द्वितीय उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँ क्षेत्रको कुरा गर्ने हो भने उहाँ कानुन व्यवसायको लाइसेन्स प्राप्त व्यक्तित्व हुनुहुन्छ। उहाँले थुप्रै सङ्घ संस्थाहरूमा रहेर काम गर्नुभयो र नेपाल पर्वतारोहण सङ्घको जुन सङ्घभित्र रहेको व्यथिति, विसङ्गति र यहाँभित्र गर्नुपर्ने अरू अपूर्व कामहरूलाई पुरा गर्नको लागि नेतृत्वदायी भूमिका खेल्छु भनेर सदस्य पदमा उहाँले प्रत्याशी बन्नुभएको छ। मध्ये पर्नुहुन्छ। उहाँ प्रशिक्षक हुनुहुन्छ, इन्स्ट्रक्टर हुनुहुन्छ। उहाँले थुप्रै चाहिँ विद्यार्थीहरूलाई चाहिँ उहाँले आफ्नो प्रशिक्षण मार्फत व्यवसायमा पर्वतारोहण क्षेत्रमा स्थापित गराइसक्नु भएको छ। आज मिङमा डेभिडको नाम हामी सुन्छौँ, उहाँको विद्यार्थी हुनुहुन्छ। त्यस्तो थुप्रै मैले भन्न खोजेको उदाहरण दिन खोजेको उहाँले पढाउनु भएको व्यक्तित्वहरू आज देशमा स्थापित छन्। आरोहणको प्रयास गर्नुभयो, त्यसमा तपाईँ हाम्रो बिचमा भन्नै पर्छ, हामीले देखिरहेका छौँ भौतिक रूपमा उहाँको दुईटा हातको औँला उहाँले सगरमाथा आरोहणको क्रममा र पर्वतारोहण क्षेत्रमा लाग्दा लाग्दै गुमाउनु भएको छ। र त्यसो हुँदाहुँदै पनि उहाँले 2-3 वर्षको रेस्टपछि फेरि पनि पर्वतारोहण क्षेत्रलाई अहिले निरन्तरता दिइराख्नु भएको छ र सफलता हासिल गर्ने व्यक्तित्व हुनुहुन्छ। उहाँ रामेछापको खडादेवी 5 मा जन्मिनु भएको हो। एपेक्स हिमालय ट्रेक्सको प्रबन्ध निर्देशक हुनुहुन्छ। उहाँ विभिन्न सङ्घ संस्थामा पनि उहाँले काम गरेर नेतृत्व गरेर काम गरिराख्नु भएको छ। र उहाँले तालिमको कुरा गर्ने हो भने सायद नेपालमा लिनुपर्ने तालिमहरू अधिकांश तालिमहरू लिइसक्नु भएको छ र कम्पनी राष्ट्रिय अन्तर्राष्ट्रियमा स्थापित कम्पनीमा उहाँले एक्सपिडिसनको सम्पूर्ण व्यवस्थापन गर्ने काम विगत लामो समयदेखि गर्दै आउनुभएको छ। सेभेन समिटसँग आबद्ध हुनुहुन्छ। त्यसपछि उहाँ आफै पनि विभिन्न हिमालहरू आरोहण गरिसक्नु भएको छ, सगरमाथा लगायत विभिन्न हिमालहरू आरोहण गरिसक्नु भएको छ र उहाँले प्रत्यक्ष रूपमा एक्सपिडिसन पर्वतारोहण क्षेत्रमा व्यवस्थापनको पार्टमा के के हुन्छ, समस्याहरू के हुन्, त्यसको समाधान के हो, व्यवहारिक पाटो, नीतिगत पाटो के के हुन्छ भन्ने कुरा स्पष्ट रूपमा बुझ्नुभएको छ र त्यो कुरालाई उहाँले एनएमए संस्था मार्फत आफ्नो नेतृत्व दिन चाहनुहुन्छ। टानमा झन्डै 33 वर्ष टानको सचिवालयमा विभिन्न भूमिकामा रहेर काम गर्नुभयो। उहाँ लो प्रोफाइलमा बसेर पर्यटन क्षेत्रको प्रवर्धन, विकास र यसलाई अगाडि बढाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँ नेवार समुदायबाट, काठमाडौँमा जन्मेर नेवार समुदाय, डङ्गोल समुदायबाट प्रतिनिधित्व गर्दै यो समूहको सदस्य पदमा प्रत्याशी हुनुभएको छ। पनि हुन्छ। उहाँ सगरमाथा लगायत विभिन्न हिमाल आरोहण गर्नुभएको छ। उहाँ अहिले पनि विभिन्न क्षेत्रको चाहिँ पर्वतारोहण क्षेत्रमा चाहिँ फ्रन्टलाइनमा बसेर काम गरिराख्नु भएको छ। उहाँले भन्नुभएको छ, भन्दै आउनुभएको छ, महिलाहरू पनि साहसिक हुन्छन्, महिलाहरूलाई पनि अगाडि बढाउनुपर्छ भनेर त्यसको नेतृत्व गर्नको लागि एनएमएमा उहाँले चाहिँ सदस्य पदमा प्रत्याशी हुनुभएको छ। इन्सपिरेसनबाट यो क्षेत्रमा लाग्नुभएको छ। टुरिज्ममै एकाडेमिक हिसाबले भन्दाखेरि टुरिज्ममै उहाँले आफ्नो डिग्री हासिल गर्नुभयो भएको छ। त्यसै गरी यो क्षेत्रमा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तालिमहरू गर्नुभएको छ। नेपालमा मात्र होइन, सिङ्गापुर लगायत विभिन्न क्षेत्र, विभिन्न देशमा गएर माउन्टेनियरिङ क्षेत्रमा उहाँले चाहिँ तालिमहरू लिनुभएको छ।
राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ एकदम ख्याति प्राप्त संस्था हो र यसको विशेष गरेर नेपाल पर्वतारोहण सङ्घ नेपाल सरकारको चाहिँ एउटा टेक्निकल विङको रूपमा चाहिँ स्थापित संस्था हो र यस संस्थामा चाहिँ फुर्बा ग्याल्जेन शेर्पा लगायत चाहिँ अहिले यहाँहरूले चाहिँ उहाँहरूको परिचय पाइसक्नु भएको छ। वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ र हामीलाई विश्वास छ यो टिम स्वतन्त्र, समावेशी, सक्षम, योग्य टिम देखेकोले मैले पनि उहाँहरूलाई चाहिँ फुल सपोर्ट गर्ने चाहिँ वचनबद्धता व्यक्त गरिसकेको छु।
आरोहणलाई निरन्तरता दिने क्रममा शहादत प्राप्त तमाम ज्ञात अज्ञात सहित आरोही शहीदहरूप्रति उच्च सम्मानका सहित म भित्री आत्माबाट सम्झन चाहन्छु। विगत 3 वर्ष अघि यहाँहरूको सद्भाव र आशीर्वादका कारण यस नेपाल पर्वतारोहण सङ्घको कार्य समितिको सदस्यको रूपमा मैले सेवा गर्ने अवसर पाएँ। त्यस दौरानमा मलाई प्रत्यक्ष परोक्ष रूपमा साथ र सहयोग साथै आलोचना र सुझावहरू समेत दिई सचेत रूपमा अघि बढ्ने प्रेरणा दिने तपाईँ सम्पूर्ण पर्यटन व्यवसायी अग्रज आरोही साथीहरू परोक्ष रूपमा साथ र सहयोग साथै आलोचना र सुझावहरू समेत दिई सचेत रूपमा अघि बढ्ने प्रेरणा दिने सम्पूर्ण व्यवसायी अग्रज आरोही प्रतिमा आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु।
होल हिमालयन रेन्ज यति ठुलो चाहिँ रेन्ज हामीसँग छ होइन। र यसलाई यसको हामीले अहिले युज प्रयोग गर्नुपर्ने यो हिमालयन रेन्ज यो हामीले प्रयोग गर्नुपर्ने, यसको हामीले इभन 2% पनि युज गर्न सकेका छैनौँ क्या हामीले। अब विदेशीहरू चाहिँ इन्ट्रेस्ट गर्छन्, आउँछन्, उनीहरू जुन ठाउँमा जान चाहन्छन् त्यति मात्र हो र हामी आफैले चाहिँ प्रमोटै गर्न सकेका छैनौँ। त्यो अर्थमा चाहिँ अब यो युनिभर्सिटी चाहिँ अहिले एकदमै इम्पोर्टेन्ट जस्तो लाग्छ। सबैभन्दा इम्पोर्टेन्ट कुरा त हामीले एयरपोर्टमा गएर देख्छौँ, दिन प्रतिदिन एभ्री डे हामीले चाहिँ हजारौँ हजार हाम्रो युवा नेपालीहरू 18 वर्षदेखि चाहिँ 30 वर्षको बिचको युवाहरू जो नेपालको सबैभन्दा महत्त्वपूर्ण चाहिँ जनशक्ति हो, जो नेपाललाई चाहिने जनशक्ति हो, जो हामीलाई नभई नहुने प्रत्येक देशको लागि प्रत्येक देशको विकास कसले गर्छ भन्दाखेरि चाहिँ युवा मान्छेहरूले हो। ती युवाहरूलाई हामीले यहाँ राख्न सकेनौँ। किन राख्न सकेनौँ? हामीले अपर्च्युनिटी नै क्रिएट गर्न सकेनौँ नि। ती अपर्च्युनिटी हामीले क्रिएट गर्नको लागि माउन्टेन यो चाहिँ एडभेन्चर युनिभर्सिटी एकदम जरुरी छ।